राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक 2,18,000 प्रति बिक्री भएको छ। केन्द्रको सहयोगार्थ पुस्तक बिक्रीका लागि बिर्तामोड आएका डाक्टर पुनले उक्त जानकारी दिएका हुन्। उनले पुस्तक बिक्रीबाट 12 करोड राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको पनि बताए। उनको पुस्तकको मूल्य 750 छ। उक्त रकमलाई उनले केन्द्रले सञ्चालन गर्दै आएको वीरगञ्ज औजार कारखाना र आविष्कार गतिविधिमा खर्च गरिने जानकारी दिए। पुस्तक बिक्रीका लागि एक सातादेखि झापामा रहेका उनलाई संस्थागत र व्यक्तिगत रूपमा आमन्त्रण गरेर पुस्तक किन्ने क्रम बढिरहेको छ। बिर्तामोड नगरपालिकाले सोमबार एक कार्यक्रम आयोजना गरी केन्द्रको सहयोगार्थ 50,000 मूल्य बराबरको पुस्तक खरिद गरेको छ। नगर प्रमुख पवित्रा महतरा प्रसाईले मुलुकलाई आत्मनिर्भर बनाउन पुनको अभियान प्रशंसनीय भएकाले उनको पुस्तक किनेर सहयोग गर्न पाउँदा गर्व लागेको बताइन्। बिर्तामोड, दमक, बारदशी, बिर्तामोड, बुद्धशान्ति लगायतका पालिकामा स्थानीय सामाजिक संस्था र युवाहरूको अगुवाईमा उनको किताब किन्ने अभियान सञ्चालन भइरहेको छ। बिर्तामोडमा सोमबार आयोजित कार्यक्रममा डाक्टर पुनले सामाजिक सञ्जालमा नेताहरूलाई गाली गरेर मात्र नबस्न युवाहरूलाई आग्रह समेत गरे। देशका लागि आफ्नो तर्फबाट सानो भए पनि योगदान गर्नुपर्छ उनको भनाइ थियो। सामाजिक सञ्जालमा नेताहरूलाई गाली गरेर मात्र हुँदैन। उनले राष्ट्रिय आविष्कार केन्द्रमा हाल 15 प्रकारका कृषि औजार उत्पादन भइरहेको जानकारी दिए। ती उपकरण भविष्यमा पालिकाका साना किसानका लागि लाभदायक हुने उनले विश्वास व्यक्त गरे। यसअघि देशका विभिन्न सहरमा आफ्ना पुस्तक बिक्रीका लागि उनी पुगिसकेका छन्। युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता पुनको नेतृत्वमा रहेको केन्द्रले 30 वर्षदेखि पूर्ण रूपमा बन्द भएको वीरगञ्ज स्थित कृषि औजार कारखाना चलाउने जिम्मा 2079 असोजमा पाएको थियो। पुन र तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा केन्द्र र अर्थ मन्त्रालय बीच सम्झौता भएको थियो। सम्झौता अनुरूप उक्त जीर्ण कारखानाको मर्मत सम्भार गर्न र नयाँ मेसिनरी औजार थप्नको लागि एकपटकको लागि मात्र सञ्चालक समितिले सिफारिस गर्ने र अर्थ मन्त्रालयले बजेट व्यवस्था गर्ने उल्लेख भए पनि सरकारले सम्झौता अनुरूपको सहयोग नगरेको भन्दै पुनले आफूले पाएका म्यागसेसे लगायतका पुरस्कारका मेडल नै लिलामीमा राखेका थिए। तर सरकारको चेतावनीपछि उनले सो लिलामी रद्द गरेका थिए भने आफ्नै आत्मकथाको पुस्तक लेखेर उनी देशभर आफै पुस्तक बिक्री गर्न पुगेका छन्। सरकारसँग सम्झौताकै समयमा पुनले 10 करोड भित्रमा सम्पूर्ण कारखानाको मसिनहरू र भवनहरूको पनि मर्मत सम्भार र पुनर्निर्माणको काम हुने बताएका थिए। तर कारखानाका लागि आवश्यक बिजुलीका लागि ट्रान्सफर्मर खरिदमा समेत सरकारले सहयोग नगरेको भन्दै उनले सहयोगको याचना गरेका थिए। जनस्तरबाट र विदेशीहरूले पनि गरेको करिब 8 करोड बजेटमा 2076 सालमा आविष्कार केन्द्र स्थापना गरिएको थियो। नेपाली जनताले दिएको दान र विदेशीहरूको सहयोगमा सो केन्द्र स्थापना गरिएको केन्द्रले जनाएको थियो। केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम गर्दै आएको छ। अहिलेसम्म केन्द्रले पेट्रोलबाट चल्ने गाडीलाई विद्युतीय बनाउनेदेखि माछाका कत्ला खुइल्याउने, सिन्का बनाउने र गाईको गोबरलाई धुलो मल बनाउने लगायतका मेसिनहरू बनाइसकेको छ।